हेलो, गुड मर्निङ साथीहरू, welcome back to my channel. आज फेरि यसरी हामी चाहिँ युके आइपुगेको अवस्था। ममा यति जाडो रहेछ कि यति जाडो रहेछ। हामी चाहिँ भर्खर आइपुग्यौँ यहाँनिर होइन। हेर्नु त, यस्तो चिसो रहेछ यहाँनिर। हामी चाहिँ सामानहरू लोड अनलोड, अनि वेदर भने एकदम क्लाउडी अनि एकदम फ्रोस्टी। हेर्न सक्नुहुन्छ यो भुइँभरि यस्तो, तर क्यामेरामा त्यति देखिएन रहेछ। यस्तो चिसो छ नि बाफ्रे। Heading to home.
Check करो।
किधर है?
वो सामने माउंटेन तो देखो कितना बड़ा है। वो सामने देखो।
हिउँ जमेर छेर्दा छुट्टै भइरहेछ। ल हेर्नु। अब चाहिँ घर आइपुगेको अवस्था छ है। हवेली आइपुगेको।
कहाँबाट आउनुभएको हजुरहरू?
कहाँबाट आएको जस्तो लाग्दैछ? पुरानो।
आज फेब्रुअरी 18मा चाहिँ सेफली नेपालदेखि चाहिँ सर फ्यामिली आइसक्नु भएको छ होइन। हामी चाहिँ हिजोदेखि पर्खेको पर्खेकै, आज बिहानदेखि अहिलेसम्म पर्खेको पर्खेकै थियौँ होइन। अनि त्यही अब त्यस्तै त हो नि रोडको होइन, ट्राफिकको प्रब्लम गर्दाखेरि चाहिँ अलिक डिले हुनुभयो। त्यो पनि we are so excited to receive them है एट होम। अनि त्यही भएर चाहिँ सानो welcome होइन, सानो केक काट्न लागेको छौँ।
आफ्नो त निकै गतिलै पो देख्छु है।
लागेको छौँ। अब मा बाबाले चाहिँ काट्नुहुन्छ, अनि त्यसमा साथमा दिदी, दिदी भेना, ल मिलेर सबैजना काटौँ है त केक।
ल, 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 भइहाल्यो त, लु, यसो गर्दा भइहाल्यो नि।
यसरी हुन्छ, ल ल।
अब ल।
फ्यामिलीलाई welcome to UK once again है।
त्यो भन्दा पनि यस्तो एकजनाले होइन, दुईजनाले होइन, तिनजनाले मिलेर भ्याइ नभ्याइ, भ्याइ नभ्याइ भए पनि यसरी welcome गरेकोमा हामी पनि धेरै धेरै थ्याङ्कफुल।
तिनजनाले। जेठा दाजुलाई पनि मिस गरिरहेको छौँ।
यसरी
जेठा दाइजी हुनुहुन्न, दिदी चाहिँ हुनुहुन्छ यहाँ।
यसरी गर्नु नै ठुलो कुरा।
छ त।
लु।
अब बाबाले मालाई।
अहिले त खुवाउनु परेन।
परेन, उमा लाएर खानु न।
प्लेटमा लाएर खानु।
जेठा दाजु चाहिँ अहिले काममा हुनुहुन्छ, अनि 4 बजीतिर आउनुहुन्छ भनेर भन्दै हुनुहुन्छ।
पर्दैन, पर्दैन। पर्दैन के।
माया गरेर खुवाउनु भएको खानु।
यसरी।
धेरै खुसी। तेरी मेरो जस्तो पेट पारेर पनि यति गरेछौ, यसमा धेरै धेरै खुसी छौँ।
हामीलाई पनि हाम्रो तर्फबाट लु धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
गर्नुभएको।
भोक लागेको बेला सबैलाई
मेन कुरा त होइन, लाग्यो।
भोक लागेको बेलामा।
होइन बाबा?
भोक लागेको त त्यस्तै उस्तै हो, तर नसकेको।
अनएक्सपेक्टेड होइन यो।
होइन, यात्रा छोटो यात्रा होइन नि त, अनि त्यत्रो टाढोबाट अनि त्यो त सबैले अब फिल गर्ने कुरा हो।
सरप्राइज केकको लागि।
बराबरी हाम्रो लामो यात्रा, उनले अब सकि नसकी, लु तिमीहरू दुईजना
बुहारीले यसरी केक काट्छन् र खाउँला भनेर रहेछ बाबा पनि। अस्तिदेखि पुरै
खोइ एउटा कान्छाको खोइ।
होइन, यही हुन्छ।
ल, कान्छा कान्छीलाई, भाइ भाइ बुहारीलाई धेरै धेरै धन्यवाद। यस्तो अवस्थामा पनि यस्तो प्रोभाइड, अब जस्तै welcome cake अनि फुलले स्वागत गर्नुभएकोमा हामी एकदम हर्षित छौँ। यो चाहिँ अनएक्सपेक्टेड, अनि सधैँ यस्तै खालको फ्यामिली बन्डिङ अनि एक अर्कामा भइरहोस् भन्दै, ल तिमीले पनि लु त, कति राखेको होला ल।
लु, तपाईँहरू पनि।
हुन्छ।
धन्यवाद, thank you.
कस्तो मिठो रहेछ हौ। अस्ति मैले उता लगेको पनि मिठो।
केक बक्सको हो यो?
केक बक्स, केक बक्सको त मिठो।
कति मिठो नि होइन?
मिठो भयो। बाटोभरि नखाइ आएको।
नेपालदेखि नि यहाँ खान आएको।
हिजो अस्तिको बेलुकादेखि बन्द पनि भएको।
त्यो खानु भनेको नि खानु भएन।
त्यत्रो।
अन्त हिजोदेखि भनेको पनि त।
तर यस्तो त्यो दुधकोसीको माछाले तलबाट ऊर्जा दिइराखेको रहेछ नि त, अरूभन्दा पनि किन खानुहुन्न केही पनि भनेको त त्यो बेली जस्तो सुँग्दै सुँग्दै ह्यान्डब्यागमा ऊर्जा त्यता दिएछ। हामीलाई के थाहा नि त्यो ऊर्जा कहाँबाट आउँदैछ भन्ने।
मासु पोल्दैछन् क्या धुन्दा। तेरोबाट लु welcome गरियो।
त्यो ऊर्जा त ह्यान्डब्यागमा दिएछ, अनि हामी त किन।
सकुशल आइपुग्नु भयो।
अलिकति हाल्नु अलिकति।
होइन, त्यो
यो होम चाहिँ नकाटेको छ मैले।
होइन, यो
माम, अब माम खानुपर्छ सबैजना।
यसो गर्नु न
दिनु त अब कहिले।
सामान हेर्नु न यहाँ फालेर।
मैले आमासँग लिएको।
सामान मिलाउनु नै माम खान हतार हुनुभएको सबैजना।
खादा जति त यहीँबाट रहेछ 120वटा।
कुरियर गर्ने कि के गर्ने त, चाहिन्छ भने त गर्नु नि।
खाना खाँदै हुनुहुन्छ।
तर धेरै पनि
भोकाएर खरिएर आउनुभएको होइन।
सामान हो भने त।
तरिका कस्तो खालको नेपालको झन्डाहरू।
नेपालको खाना मिठो कि युकेको खाना मिठो?
भन्दाखेरि हुन्छ, नेपालको भन्दा यहीँको मिठो लाग्यो मलाई।
है।
म त उता
फोटो पठाउँदा हुँदैन सँगै।
यता चाहिँ मा, बाबा खाँदै हुनुहुन्छ। बाबा, नेपालको खाना मिठो कि युकेको खाना मिठो?
युके भन्दा युके हो नि।
मालाई?
नेपालमा गएपछि नेपाल परेको नेपाल हो।
म त नेपालकै मिठो।
ल, मालाई चाहिँ नेपालकै मिठो, नेपाल पनि प्यारो।
नेपाल नेपालको मिठो।
नेपाल प्यारो।
नेपाल गयो भने नेपालकै मिठो।
मिठो त यहाँको पनि मिठो।
युके आएपछि युकेकै मिठो।
नेपालको धेरै धेरै माया छ, नेपालकै मिठो अनि भन्नु
ल, मालाई चाहिँ नेपालको क्रेज। खाना इन्जोय गर्दै हुनुहुन्छ बाबा मा यता।
यसरी पकाएर दिने मान्छे यसरी दियो भने जहाँ गए पनि मिठो। आफूले पकाएर खाएको चाहिँ नमिठो।
ल, घर आएपछि परिवारको गफै यस्तो।
सुटकेस तिर बुझाइ त के चाहिँ बिहोस हो गाठे?
बिहोस होइन, यो यसमा अरूको गल्ती देख्दिनँ। गल्ती चाहिँ अलिकति मेरो केयरलेस हो होइन। त्यसमा अरूले पनि अब अलिकति घुमाउनु पर्ने, घुमाउने कोही छैन। एकजनाले घुमाउँदा घुमाउँदा।
मेरो ह्यान्ड क्यारी चाहिँ नेपालको एयरपोर्टमा छुटेको भएर यो कुरा भइरहेको छ यहाँनिर चाहिँ।
के भयो भने मैले के भइरहेको
मेरो ह्यान्ड क्यारी चाहिँ नेपालमै छुटेको अवस्था।
यहाँदेखि गएको फ्लाइट मैले हेरेको छु टिकटमा होइन, अनि 9 बजीको फ्लाइट त्यहाँदेखि तपाईँको जग्गा हेर्नुपर्ने, त्यो एजेन्ट त्यो जग्गा दलालसँग बोलेको त्यही दिन, दिदीले बेलीको केस काटिदिनु पर्ने त्यही दिन, आउनु पर्ने सामानहरू यस्तै थियो सिटिङमा, अनि लोडसोड गर्ने लाने टाइम छ।
हेरेर मात्रै।
बाबा, पहिले तपाईँसँग आउँदा यस्तै गरेको अरे होइन? भाग्दाखेरि तपाईँसँग भाग्दा यस्तै बोकेर।
होइन, कस्तो अनि म त 7 बजे भन्छु हो है। अनि
त्यही त होइन, त्यहाँदेखि डेल्मीलाई लु मेरो त 7 बजी हो भन्छ, हामी त 9 बजी हो भन्छ। होइन।
कस्तो विवाद हो दुईटै।
होइन, होइन।
एउटै टाइममा छ।
होइन, डेल्मी त डेल्मीको पहिले पनि प्लेन छुटाएको रहेछ नि त, यहाँदेखि जाँदा पनि प्लेन छुटाएको।
ए होइन, यहाँबाट जाँदाखेरि त उहाँ त होइन, त्यो त उको कुरो हो।
अनि होइन, आउँदाखेरि पनि अब डेल्मीले विष्णुहरूसँग मिलाएको, अनि ला छुट्टा छुट्टै पो परेछ, त्यसमा त भेन भने क्या।
आउने त एउटै हो टाइम मिलाएको।
अनि त्यतिखेर मलाई झस्याङ्ग स्ट्राइक गयो क्या।
मैले भनेको थिएँ त।
होइन, विष्णुले
7 बजे नै हो, 9 बजे भन्दै हुनुहुन्छ, त्यो 7 बजे है भनेको।
त्यहाँदेखि विष्णुसँग कुरा गरेको थिएँ मैले जाने बेलामा, तपाईँहरूको सँगै मिलाइदिएको छु नि।
मलाई दाँत लागेले।
नेपाल युकेदेखि नेपाल जाँदा यस्तै थियो नि।
1000को लुङ्गी हो, हेर्न।
हामी त देख्दैनौँ पनि, आमाले बुहारीलाई यति निकालाई।
होइन होइन।
होइन, त्यसमै थियो है।
होइन, यो त लगन खेल्न पो मैले देखेँ, त्यही 10को 2 प्याक, 10को 2 प्याक, 10को 2 प्याक भनेर।
राम सामान यो पठाइदिनु पर्ने।
त्यो त त्यतिकै थियो होइन आमा त्यो?
नेपालदेखि आउनुभएको सामानहरू।
आइ आइ।
यो मन पर्यो भने लगाऊ, म यहाँ रानी।
मध्ये कालै सादा राम्रो।
यस्तो चोला चाहिँ त्यही भएर नल्याइदिएको मैले
घरको घरमा।
योभन्दा पनि ठुलो पाए चाहिँ लाउँथेँ यो खालको।
मैले यो खालको त जति उहाँ
तपाईँलाई ल्याइदिएको है। रातो थाहा थाहा समय।
माइजू र तिम्रो चाहिँ अब रातै पर्ने भयो भागमा।
Thank you दिदी।
मन पर्ने त्यस्तो।
बेला यही हो थाप्ने।
रातो भन्नु पर्यो भन्ने
बिस्तारै दिने हो अरू त।
थाप्ने मात्रै।
रातै पर माइजू र तिमीलाई चाहिँ रातै।
दिँदा दिँदो रहेन।
कति उठेर हिँड्नु सक्दैन। थाप्ने मात्रै।
होइन, यो संसारमा
चाहिँ यो सरारा कि गरारा भन्ने किनेको कि।
ए, त्यो उबाला के अरे, माथि तल पुरा उ भएको।
म टाइम नभएर गरारा अरे यसको नाम।
अहिले खुब चलिरहेछ नि दिदी।
अर्गन्जा भनेको।
सरारा चलेको चाहिँ निकै।
साकेलामा नि लाउनु नहोला नि दिदी।
हाम्रो बडाबाको नातिनीले
ऊ अब बाजे।
यहीँ मेरो यति हो।
ऊ है।
कुर्ता र
बज्यूलाई पुरा आउँछ, जाउँ है अनि।
अँ, यो ऊ गर्दा अनि
प्रेसर कुकर दुईजना।
तेरो भतिजो कि भतिजीलाई मेरो चुरा।
भातको लागि कति राम्रो छैन यो चम्चा, हेर न यहाँ। कति राम्रो क्या यो। बाङ्गे छ पो त यो त।
के बाङ्गे
चाँदी त बाङ्गिहाल्छ नि।
चम्चा बाङ्गे छ कि क्या हो?
भाग्ने त के हुन्छ।
अँ, भाँच्यो भने।
यो चुरा
यी चुरा कति राम्रो।
यो दर्जन कति के दर्जन भन्नु यो चुरालाई?
केटीको जस्तो
ए कमनहरू केटा र केटी
दुवैजना।
बाना पनि पुरानो खालको, नयाँ खालको।
दुवैजनालाई लाउने हो अरे क्या यो।
जे भयो।
युनिसेक्स।
यस्तो औँठी पनि ल्याइदिएको छ उहिले, उसको औँठी देखेको तैँले?
तिम्रो पनि देखाउ न त।
के चाहिँ?
त्यहाँ लाउ त, मैले ल्याइदिएको।
होइन, सबैको आयो के हो? हाम्रो दुईजना मात्रै आएन कि? केटा र मेरो मात्रै आएन कि?
म उसलाई ल्याइदिएको।
के ल्याउने हो केटालाई त?
के केटा?
साँच्चै के केटालाई
के ल्याउने केटा मान्छेले?
त्यो
लाउ त।
खानेकुरो चाहिँ भाग हाल्न।
लगाइदिनु भनेर तपाईँलाई लगाइदिएको होइन त।
हामी सुटकेस उहालेर थुपार्ने मात्रै हो।
महिला पुरुष बराबरी इक्वल कुरा गर्ने, केटालाई त
चाँदीको तिलहरीको सेतो पोते चाहिँ खुब चलेको रहेछ।
यतै पाउँछ
केटालाई त।
दौरा सुरुवाल ल्याइदिन्छु भनेको मान्नु भएन।
ए, त्यो त सिएको पो।
सिएको रहेछ।
तर उसको बरात पनि राम्रो र यो मलाई तिलहरी बनाउँदा चाहिँ यस्तो खालको चाहिँ तिलहरी मनपर्छ क्या, एउटा बोदो खालको हुन्छ नि बिचमा।
बोदो झन् राम्रो।
सेतोमा अनि पिङ्कमा पनि कम्ती राम्रो देखिँदैन।
एकदमै गाढा।
होइन, यो सेतै चाहिँ धेर चलेको रहेछ कि।
यो सबै गाढै गाढा।
थुप्रो युकेमा जानेहरूले पनि यस्तै लगाएको।
ए हो र त, यस्तो राम्रो क्या।
मजाको रहेछ।
एउटा बोदो र एउटा ऊभन्दा।
दिदी, हामीले त भ्यालेन्टाइन डे गिफ्ट पनि पाएन, हामी पनि आन्दोलन गर्नुपर्छ होला।
हो र, त्यही त, हामी त पाएन।
साँच्चै?
ल, सिमानामा राख्छु, जसले छिटो टिप्छ उसले। 40,000 हुने बेलामा, ए 3,40,000 हुने बेलामा हामी पाठशालामा
3,40,000।
राम्रो छ।
गएको थियौँ नि त।
पुरै सुन।
अनि बाबाले यसरी क्या, ओहो यसको त 7 लाख आउने रहेछ अरे क्या बाबाले।
अनि हेरे है।
बाबा भन्दै यसरी गएको त, आमै मेरो कान्छी बुहारीको धेरै माया लाग्छ, यो लायो भनेदेखि त ज्यान खतरामा हुन्छ नि, यो दिन्न अरे।
ए
अँ त्यसो अरे क्या।
वेडिङ सेट के यो?
ठुलो के थियो यो पेनमा के थियो?
अँ, वेस्टर्न सेट चाहिँ राम्रो हुन्छ क्या। अझ अलिक त्यो कप चाहिँ फ्याँद्रे खालको परेछ,
अन्त बलियो हुन्छ।
यो त अब केही भएको रहेछ, लामो भयो।
अलिक ठाडो खालको हुनुपर्ने,
वाइन कप
कति राम्रो नि।
त्यो चाहिँ छुट्टै दिदी।
अनि चिज त हेरेरै किनेको नि त।
थिएन कि यसको सेट। यो चाहिँ फेरि छुट्टै, अर्को सेट पनि
त्यो उसको औँठी पनि औँठी कति
अलिक ठाडो
ल्याएन।
राम्रो।
हुनुपर्ने।
भने कति कहाँ थियो यो?
निकाल अहिले निकाल जे भन्छ
यो कहाँ थियो यिनमा?
यो खुट्टामा भेटिएन।
खोइ त्यहाँको बिल,
यो र ऊ हो फुच्चेको चम्चा, यी चम्चा यहाँ।
खै यहाँको बिल चाहिँ एक कान्छीलाई दिएको है बिल।
त्यो बिल चाहिँ त्यही राख क्या त्यो।
बिल।
ए त्यो मुनिको पनि हो,
अँ, यसरी सेट हो नि, सेटै हो
हो, यसको त सेटै हो छवटाको। अझ त्यो कप चाहिँ ठुलो भएछ क्या,
यो।
लु मेरो गङ्गेमले
अटेन नि त त्यहाँ अटेन।
सानो।
होइन, यो एउटा मात्रै छ अब कता।
कहाँको कहाँको यो कुन मेट भने नि यो एडुमनी मन्दिर
ठिकै छ।
त्यहाँ राख्नु पछि
कुन मेट भने नि बेलटार मेट।
ए, यहाँ हेर्नु न, यहाँ
आमाको त कानको भरिएको नै।
अहिले चाहिँ लाउने यस्तै हो के?
एक सेट होइन यिनीहरू।
अब किन यस्तो लाउनु त, सुनको नलाउनु।
त्यहीँ राख्नु अहिले पछि।
यो चाहिँ एउटा छुट्टै सोकेस किनेर यतापट्टि कुनामा
कस्तो ठुलो बनाउनु भएको त मा नअट्ने सुन।
अब सोकेस अर्को सोकेसको लागि त बाहिर अर्को रुम बनाउने
आमामामा।
ए यता
अर्को चोला है, यो चोला दामी छ नि।
देखिँदैन त ठाउँ।
अनि एउटा यो ए अरे यो अस्ति आएको यो होइन,
कुनै भरोसा सेम यही हो,
अट्दैन,
सेम यो रहेछ। कस्तो राम्रो मन पऱ्यो क्या मलाई उहाँ।
तर यसमा ऐना छैन।
अट्दैन नि त, ठुलो अट्दैन,
अनि मुनिको चाहिँ चारवटा ड्रयर छ, तिनवटा ड्रयर।
ए यस्तो।
सानो।